सेनाले चाहिँ सोच्नुपर्ने हुन्छ, किनकि यसको चाहिँ मतलब दुष्परिणाम भोलि चाहिँ के अरे निस्कियो भने त्योसँग त फेस गर्ने भनेको त सेनाले हो। जनताका पक्षमा के भयो, के गरे त यो सरकारले, के गर्यो न्यायाधीशहरू, त्यति बेलाका मालपोत अधिकृतहरू हैन, ती सबै यी गद्दारहरू, चोरहरू, डाकाहरू मिलेर त्यो काम गर्यो। प्रधानमन्त्री ओलीले म भ्रष्टाचार गर्न दिन्न, म अन्याय हुन दिन्न, म चाहिँ म जस्तो कोही छैन भन्नुहुन्छ नि उहाँले। उहाँको परीक्षा हुन्छ अब यसमा। उहाँले त्यो गर्नु भएन भने यो केपी ओलीको परीक्षाका निमित्त आएको यो चाहिँ केस हो। यी डाका होइन, डाकाहरूले चलाएको देश यो। यिनीहरूलाई जब ठेगाना लगाउन सकिँदैन नि, अब प्रत्येक जिल्लामा होइन, यो अदालत नै यो बत्ती बल्नकै निमित्त अँध्यारो भइराखेको हो है, अँध्यारो भएपछि मात्रै बत्ती बल्ने हो।
राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रमहरूसँग सम्बन्धित रहेर पछिल्लो वस्तुस्थितिको सत्य तथ्य, स्वतन्त्र र यथार्थपरक विश्लेषणका निम्ति आज हामीले राष्ट्रवादी चिन्तक, पत्रकार एवं विश्लेषक अनिल योगीसँग साक्षात्कार गराउन गइरहेका छौँ। अनिलजी, स्वागत छ एभरेस्ट टिभीमा।
नमस्कार सबै, ठिकै छु।
आराम हुनुहुन्छ? धेरै बुद्धिजीवीहरूले भनिआएका छन् मुलुक अब यही स्थितिमा रहँदैन, चाँडै एउटा परिवर्तनको स्थिति हुन्छ, यो धेरै दिन कुर्नु पर्दैन भनेर अलि अमूर्त अमूर्त तर सङ्केतपूर्ण ढङ्गले भनेका छन्। यो परिवर्तन भने कस्तो परिवर्तन, कस्तो हुँदैछ मुलुकमा, के परिवर्तन हुन्छ भनेर सङ्केत गरेका हुन् बुद्धिजीवी विश्लेषकहरूले, यो बताइदिनु त।
होइन, परिवर्तन चाहिँ जति चाहिँ परिवर्तनका चाहिँ आन्दोलन क्रान्तिहरू भए त्यसले जनतालाई दिनुपर्ने अथवा राष्ट्रलाई एउटा चाहिँ महत्त्वपूर्ण एउटा दिशा जुन दिनुपर्थ्यो चाहिँ परिवर्तनले, त्यो नदिएको हुनाले जनताले चाहिँ यी फजुल परिवर्तन रहेछन्, अब यी चाहिँ केही मुठीभर मान्छेहरूको स्वार्थ पुरा गर्नका निमित्त गरिएका परिवर्तन रहेछन्। त्यो कारणले गर्दाखेरि अब साँच्चीकै चाहिँ एउटा जबरजस्त आफ्नो मुलुकलाई बलियो बनाउने र नेपाली जनतासँग प्रत्यक्ष रूपमा सहकार्य गरेर अथवा विकासको चाहिँ सवालमा होस्, चाहे अन्य सामाजिक चाहिँ सुधारका चाहिँ सवालमा होस् र अन्य चाहिँ मतलब एउटा स्वाभिमानका दृष्टिकोणले होस्, एउटा देशभक्तिका दृष्टिकोणले होस् र विदेशीहरूसँग चाहिँ अलिकति सजग भएर शासन व्यवस्था र समाज सञ्चालन गर्ने चाहिँ सवाललाई लिएर होस्, यी यस्ता कुराहरूमा चाहिँ शासकहरू विदेशीहरूद्वारा चाहिँ गाइडेड भएका शासकहरूले जुन जुन खालको चाहिँ रवैया अथवा जुन जुन खालको एउटा कमजोरी मुलुकमा चाहिँ देखाए, शासन सत्तामा बसेरै देखाए, समाजको नेतृत्व गरेरै देखाए, त्यसो भएको हुनाले जनताले परिवर्तन चाहिँ खोजेको चाहिँ अवस्था हो। अब तपाईँले जे परिवर्तनको चाहिँ कुरा गर्छन् तर अमूर्त छ जुन भन्नुभएको छ नि, यसमा चाहिँ के छ भने मैले अमूर्त देख्दिनँ, मूर्त छ। किन मूर्त छ त भन्दाखेरि यी शासकहरूले नेपाली जनताको चाहिँ एक प्रकारको आम जनताको जनविद्रोहलाई यिनीहरूले चाहिँ सुनिरहेका छैनन्, यिनीहरूले त्यसलाई अध्ययन गरिरहेका छैनन्। किनकि यो शासनमा बसिसकेपछि त्यो यस्तो भ्रष्ट हुँदो रहेछ कि त्यसले दुनियाँका कुरा सुन्नै चाहँदैन, होइन। आम दुनियाँ के भन्दैछ त अहिले, यो कुराको रिपोर्टिङ अथवा यो कुराको चाहिँ जानकारी दिने संयन्त्रहरू छन् कि छैनन् शासकहरूका, राज्यका ती संयन्त्रहरू छन् कि छैनन्, उनीहरूसँग त्यो हुनुपर्ने हो मेरो विचारमा। अथवा स्वयं शासकले पनि अलिकति चनाखो भएर के हुँदैछ, कतिपय कुरामा चाहिँ प्रधानमन्त्री ओलीले भनेको सुनिन्छ, जब जनता असन्तुष्ट हुन्छ, जनता चाहिँ मतलब निराशा जब जनतामा छाउँछ त्यसले त खतरा चाहिँ स्थिति सिर्जना गर्छ है भनेर उहाँले आफैले पनि कतिपय ठाउँमा भनेको सुनेका छौँ हामीले। त्यसो भएको हुनाले त्यो निराशा के अहिले विद्यमान छैन त? त्यसो भएको हुनाले परिवर्तन चाहिँ स्वाभाविक रूपमा हुन्छ, तर त्यो परिवर्तनलाई लिड गर्ने अहिले जे जे चाहिँ यो 10-20 वर्ष, यो 30 वर्षमा जे जे चाहिँ कुराहरू भए ती सबै मुलुकको चाहिँ हित विपरीत भए, यो राष्ट्रको चाहिँ अस्मितासँग चाहिँ खेलवाड गर्ने काम गरियो, नेपाली जनताको चाहिँ जीवनसँग खेलवाड गर्ने काम गरियो, हजारौँ मान्छेहरूको चाहिँ जीवनलीला समाप्त पारियो, धेरै चाहिँ नेपालीहरू चाहिँ यो देशबाट चाहिँ पलायन भए, यो देशमा आफ्नो भविष्य खोज्न सकेनन्। यी यस्ता कारणले पनि अब जनताले परिवर्तन खोज्या छ। अब त्यो परिवर्तनको नेतृत्व चाहिँ कसले लिन्छ, सवाल त्यो मात्रै हो। या नेपाली सेनाले लिन्छ कि अथवा चाहिँ अरू कुनै अहिले चाहिँ बाहिर पारिएको चाहिँ राज संस्थाले त्यो जिम्मेवारी लिन्छ कि अथवा जनताद्वारा हुने जुन आम जनविद्रोह छ त्यो जनविद्रोहले चाहिँ एउटा नेतृत्व पैदा गरेर त्यस्तो एउटा जबरजस्त एउटा चाहिँ नेता, राजनेता पैदा गरेर चाहिँ नेतृत्व गरेर मुलुकलाई जोगाउँछ कि, अब यी यस्ता कुराहरू देखिएका छन्। त्यसो भएको हुनाले परिवर्तन चाहिँ निश्चित रूपमा हुन्छ, तर त्यसको नेतृत्व कसले गर्छ त्यो चाहिँ अहिले देखिएको छैन। तर चाहिँ हामीले हेर्दाखेरि चाहिँ के हो भने मुलुकलाई जोगाउने हो भने र नेपाली जनतालाई चाहिँ एउटा मानिसको जीवन बाँच्नका निमित्त कुनै पनि प्रकारका विचार सिद्धान्तको भ्रममा चाहिँ नपारिकन जनताको जीवन र मुलुकको चाहिँ अवस्थालाई हेरेर शासन गर्ने, त्यसरी प्रशासन चलाउने, त्यसरी नै सुरक्षा अङ्गहरूलाई सञ्चालन गर्ने, भ्रष्टाचारलाई सम्पूर्ण रूपले चाहिँ समाप्त पार्ने, भ्रष्टहरूले चाहिँ यो 20-30 वर्षमा लुटेको जुन राज्यको ढुकुटी छ त्यो ढुकुटीलाई चाहिँ राज्यमा खिच्ने र नेपाली जनताको जीवन, नेपाली जनताको शिक्षा, स्वास्थ्य, यी यावत जनताका चाहिँ रोजीरोटी, यी सबै कुरामा चाहिँ त्यो लुटिएको सम्पत्ति चाहिँ कब्जा गरेर राज्यमा खिचेर जसले चाहिँ यो देशका जनतालाई चाहिँ सेवा सुविधा दिनका निमित्त कठोरतापूर्वक आफूलाई उभ्याउन सक्छ त्यो शासक बाहेक अब हलुका कुरा गर्ने, हलुका काम गर्ने, हैन, मुलुकलाई कमजोर बनाउने, आफ्नो धरतीलाई चाहिँ बिर्सिने, आफ्नो चाहिँ मातृभूमिप्रति नै गद्दारी गर्ने त्यस्ता खालका मान्छेहरूबाट अहिले हामी शासित छौँ। यिनीहरूको अन्त्य हुन्छ र अब को आउँछ, कसले त्यो लिड गर्छ भन्ने कुरा त्यो दृश्यमा देखिएको छैन र त्यो देखिँदैन पनि, कुनै पनि परिवर्तनमा त्यस्तो देखिँदैन, किनकि त्यो परिस्थितिले निर्माण गर्ने हो र परिस्थितिले नै त्यस्तो खालको एउटा बहादुर, त्यस्तो खालको एउटा चाहिँ शासक जन्माउने गरेको छ। त्यो विश्व इतिहास पनि त्यही हो राजनीतिमा।
अनिलजी, नेतृत्व अमूर्त भएर परिवर्तन मूर्त हुन्छ भन्न सकिन्छ त? त्यस्तो हुन्छ?
मैले यस्तो भन्न खोजेको अमूर्त भनेको के भने अहिले कसले गर्ने त नेतृत्व भनेर जनताका
बिचमा पुग्ने एउटा नेतृत्व, एउटा शक्ति, एउटा संस्था, एउटा सङ्गठन आवश्यक हुँदैन र परिवर्तनका निम्ति?
त्यो मैले भने नि तपाईँलाई, जस्तै नेपाली सेना राजनीति गर्ने संस्था होइन त्यो, त्यसले त शासकलाई सहयोग गर्ने संस्था हो। त्यसले समाजको शान्ति सुव्यवस्था र बाह्य सुरक्षा र आन्तरिक सुरक्षालाई हेर्ने संस्था हो त्यो। तर जब राजनीति गर्नेहरू नै गैर जिम्मेवार हुन्छन्, अब उनीहरूले चाहिँ आफ्नो राष्ट्र र आफ्नो देशको जनतालाई उनीहरूले सन्तुलित तरिकाले सञ्चालन गर्न सक्दैनन् र विग्रह र विद्रोह हुने खालको स्थिति हुन्छ। विभिन्न प्रकारका चाहिँ आन्दोलनहरू निरन्तर भइराख्छन्, समाजले गति लिन सक्दैन, विकास चाहिँ रोकिन्छ र जनताको विकास रोकिनु भनेको त जनताको जीवनमा सङ्कट आउने हो। यो यस्तो कारणले गर्दाखेरि चाहिँ सेनाले चाहिँ सोच्नुपर्ने हुन्छ, किनकि यसको चाहिँ मतलब दुष्परिणाम भोलि चाहिँ के अरे निस्कियो भने त्योसँग त फेस गर्ने भनेको त सेनाले हो, हैन, अरू राज्यका अन्य सुरक्षा निकायहरूले हो। किनकि विगत त त्यो भयो नि त, किनकि 46 पछिको जुन भ्रष्टहरूको शासनले माओवादी विद्रोह जन्मायो, हैन, अहिले फेरि यी भ्रष्टहरूका कारणले अरू विद्रोहहरू, अरू आन्दोलनहरू उठिराखेका छन्, हैन। आम नागरिकहरू, समाजका चाहिँ बुद्धिजीवीहरू क्रमशः सङ्गठित हुँदै सानातिना आन्दोलन उनीहरूले उठान गर्दैछन्। त यसले के देखाउँछ भने या त जनताले विद्रोह गर्नु पर्यो, जनताले विद्रोह गरेर कस्तो खालको शासन व्यवस्था चाहिएको जनताले सडकबाट भन्नु पर्यो, सडकबाटै चाहिँ सरकार गठन गर्नु पर्यो, सडकमै हात उठाएर प्रधानमन्त्री म हुन्छु भन्ने कोही बहादुर जन्मिनु पर्यो, निस्किनु पर्यो, म चाहिँ मन्त्री हुन्छु, म यसरी चलाउँछु भनेर सडकमै चाहिँ एउटा देशभक्तिपूर्ण राजनीतिक खाका चाहिँ प्रस्तुत गर्न सक्ने चाहिँ नेपालीहरू त अहिले छन् नि, तयार छन् नि त। त्यसो भएको हुनाले एउटा कुरा के हो भने, एउटा त मैले भने तपाईँलाई पहिलो कुरा चाहिँ जनताको विद्रोहद्वारा एउटा नेतृत्व जन्मिने हो। अब दोस्रो त्यो विद्रोह जन्मिन सकेन, जनतालाई चाहिँ त्यसरी उठ्न दिएनन् अथवा जनताले चाहिँ विद्रोह गर्न सकेनन् भने त्यसपछि त मुलुकको रक्षाका निम्ति सेनाले आफूलाई चाहिँ तयार गर्नुपर्छ। उसको त्यो बाध्यता हो, उसको त्यो धर्म हो, उसको त्यो कर्तव्य पनि हो। किनकि देशलाई चाहिँ असरल्ल छोडेर गलत मान्छेहरूका चाहिँ पछि लागेर अथवा गलत मान्छेहरूलाई नै बोकेर तिनीहरूकै माध्यमद्वारा चाहिँ यो देश समृद्धिको मार्गमा जान्छ अथवा नेपाली जनताले सुख पाउँछन् भन्ने खालको कुरा त्यो त कोरा कल्पना हो। त्यो त त्यस्तो कल्पना गरेर जिम्मेवार संस्थाहरूले त्यसरी बस्न हुँदैन र उनले नेपालको सेनाले चाहिँ यो विषयमा अलिक गम्भीर भएर सोच्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत धारणा हो।
म त्यो कुनै सेनाको चाहिँ कुनै प्रतिनिधित्व गरेर म बोलिरहेको छैन, किनकि आम जनताले त्यही भनिरहेको छ। अहिले के भनिरहेको छ भन्दाखेरि हामीसँग यदि कुनै एउटा मुलुकप्रति जवाबदेही संस्था कुनै छ भने त्यो नेपाली सेना मात्रै बाँकी छ। त्यो नेपाली सेनाले गर्नुपर्थ्यो, किन नगरेको होला भनेर आम चाहिँ नेपालीहरूले प्रश्न उठाइराखेका छन् नि। यो कुरा त स्वयं सैन्य नेतृत्वले पनि यो कुरालाई अध्ययन गरिराखेका होला, बुझिराखेका होला, किनकि राष्ट्रिय आवश्यकता हो यो।
तपाईँले दुईटा विकल्प, परिवर्तनका दुईटा विकल्प तपाईँले बताउनु भयो। एउटा जनता जाग्नु पर्यो, नागरिकले नागरिकको तहबाट विद्रोह, नागरिक विद्रोहद्वारा एउटा स्थिति हुनु पर्यो, त्यो हुन सकेन, त्यसलाई दबाइयो या त्यो उठ्न सकेन भने सैनिक विद्रोहद्वारा पनि यो देश बचाउनुपर्छ भन्ने तपाईँले विश्लेषण गरिरहँदा ठ्याक्कै मुलुक त्यस्तै पोजिसनमा पुगिसकेको हो।
एकदम एकदम।
अब सेनाले नै कदम उठाउनु पर्ने, जनताले नै सडकमा चाहिँ अब मैदानमा उत्रेर चाहिँ यो टोटल्ली संरचनालाई चाहिँ ध्वस्त गरेर अगाडि जानुपर्ने परिस्थिति तयार भएको भन्ने विश्लेषण तपाईँहरूले गरिरहँदा जनतामा त्यो खालको फेरि उत्साह, त्यो खालको चेतना, त्यो खालको सङ्घर्ष त विकास भएको त देखिँदैन।
यस्तो हुन्छ हेर्नुहोस्, किनभने नेतृत्वको प्रश्न हुन्छ क्या। कुनै पनि आन्दोलनमा अथवा जनक्रान्तिमा क्रान्तिमा नेतृत्वको चाहिँ प्रश्न चाहिँ महत्त्वपूर्ण हुन्छ। अहिले नेपाली जनताले जुन खालको एउटा विद्रोह त्यो घर घरबाट उनीहरूले विद्रोह गरिराखेका छन्। उनीहरूले चाहिँ सहज ढङ्गले चाहिँ उनीहरूले दैनिक उपभोग्य वस्तुहरू सहज ढङ्गले उनीहरूले सस्तोमा पाएका छैनन्, सुरक्षा पाएका छैनन्। कुनै पनि नागरिक, नेपाली एउटा कुनै पनि नागरिकलाई, चाहे त्यो ट्याक्सी ड्राइभर होस्, चाहे त्यो बस सञ्चालक होस्, ड्राइभर होस्, अथवा अरू कुनै चाहिँ क्षेत्रमा काम गर्ने चाहिँ काम गरेर चाहिँ खेती किसानी गरेर होस्, अथवा कुनै बन्द व्यवसाय गरेर बाँच्ने नेपालीहरू हुन्, ती कसैले पनि नेपालको सरकारले अथवा यो देशका शासकहरूले यही कुरा दियो हामीलाई भन्ने कुरा त केही जनताले त अनुभूति गर्न पाएको छैन नि, होइन? सबभन्दा ठुलो कुरा त तपाईँको रोजीरोटीको कुरा हो नि, होइन? शासक भनेको के का निमित्त चाहिन्छ त हामीलाई? नेपाली जनतालाई शासक के का निमित्त चाहिएको, नेता के का निमित्त चाहिएको, सरकार के का निमित्त चाहिएको, होइन? उसले त जनताको स्थिति के हो, होइन? आर्थिक स्थिति के हो, उनीहरूको चाहिँ जीवन चाहिँ यापन गर्ने स्थिति के हो, उनीहरूको चाहिँ रोजीरोटीको स्थिति के हो, कमसेकम त्यसमा त गम्भीर हुनुपर्छ नि, होइन? अरू केही नगरे पनि कमसेकम खाद्यान्नमा चामलमा मूल्य घटाइदिए हुन्थ्यो, होइन? खाने तेलमा मूल्य घटाइदिए हुन्थ्यो, तरकारीमा चाहिँ मूल्य घटाइदिए हुन्थ्यो, होइन? कुनै दैनिक उपभोग्य वस्तुमा पनि त कमसेकम राज्यले तिमीहरूलाई यति त गरिदियौँ हामीले भन्ने देखाइदिएको भए, ए बाबा सरकारले हामीलाई यस्तो दियो, अहिलेका शासकहरूले हिजो कसले दियो र यस्तो, अहिले त यस्तो त दिए भन्थ्यो होला नि त, होइन? त्यो त केही पनि पाइएको छैन। त्यसो भए मैले भनेको के भने जनताले विद्रोह गर्नका निमित्त नेतृत्वको चाहिँ सङ्कट भएको हुनाले असल चाहिँ नेतृत्व अथवा त्यो खालको व्यक्तित्व, त्यो खालको चाहिँ भरपर्दो मान्छे, होइन, सबैले चाहिँ पत्याउन सक्ने अथवा सबैलाई चाहिँ समेटेर लैजान सक्ने त्यो खालको एउटा चाहिँ मतलब व्यक्तित्व चाहिँ बनाइसकेको एउटा व्यक्ति चाहिँ हामीले चाहिँ पाउन पाएनौँ अहिले, अथवा नेपालीले पाएनन्। त्यो कारणले गर्दाखेरि जनविद्रोह चाहिँ नउठेको हो। र प्रत्येक चाहिँ तपाईँ जानुहोस्, तपाईँ एउटा हामी सर्वेक्षण गरौँ न, होइन? सर्वेक्षण गरौँ, कुनै एउटा पब्लिक मिटिङमा जाउँ, होइन? कुनै एउटा टोलमा जाउँ, कुनै एउटा गाउँमा जाउँ, कुनै एउटा जिल्लामा जाउँ र हामी जनताका पक्षमा के भयो, के गरे त, यो सरकारले के गर्यो, यो देशका नेताहरूले के गरे, के दिए त यिनले, होइन? जुन कुरा जनतालाई हिजोका कुनै पनि शासकले दिएका थिएनन्, यिनीहरूले दिए भन्ने कुरा चाहिँ के हो त? त्यो स्पष्ट रूपमा देखिने गरिकन त केही पनि दिएको देखिँदैन। किनकि हामीले यो दियौँ त्यो दियौँ, खालि घोषणा गरेका छ, भाषण गरेका छ, हामीले चाहिँ यति चाहिँ सुन हिजो क्विन्टलका क्विन्टल सुन आउँथ्यो, होइन? तिनीहरूले चाहिँ त्यो देखाएनन्, हामीले त केही चाहिँ पकडा गऱ्यौँ, थुन्यौँ, अब यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ। अब यस्ता तपाईँको यो भाषणबाजले भाषण मात्रै गरेर तपाईँको जनताको चुलोमा आगो बल्दैन, जनता सन्तुष्ट भएर बस्ने स्थिति बन्दैन। त्यसो भएको हुनाले नेतृत्व नभएको हुनाले जनविद्रोह नउठेको हो। अब यो क्रमशः चाहिँ जनतालाई अरू चाहिँ थिचोमिचो जनतामाथि हुँदै गयो, अरू चाहिँ विकराल समस्यामा चाहिँ गुज्रँदै जनताले आफ्नो जिन्दगी बचाउनु पर्ने भयो भने जनता आफै आफ घर घरबाट तपाईँको आफ्ना घरेलु हतियार समातेर निस्किने कन्डिसन हुन्छ, त्यो अवस्था आउँछ।
वास्तवमा अनिलजी, तपाईँले भनेको कुरा एक हदसम्म ठिक हो। जनता निराश छन्, जनताले केही पनि प्राप्त गरेको अनुभूति भएन। ठुला ठुला पानी जहाजका, रेलका, सुन बन्द गरेका, कोनिके जाति गरेका, आकाशका ताराका कुरा भए, धरतीका जनताका भोका पेटका कुरा भएनन्। यो दुई तिहाई सरकारबाट जनताले आशा गरेको भोका मान्छेहरूले का पक्षमा यो बोल्छ भन्ने थियो, त्यो भएन भन्ने त जनताले आम रूपमा महसुस गरेका छन्। तर सरकार उल्टो बाटोमा छ। यहाँ नागरिकता बेच्ने कुरा भयो होइन, अस्थायी साधन बाँडे जस्तो नागरिकता बाँड्ने काम भइरहेछ। तपाईँको भ्रष्टाचारको सीमा चरम सीमा नागिसक्यो। बालुवाटारलाई ललिता निवास, ललिता निवासलाई कोनिके जाति प्राइभेट भन्दै भ्रष्टाचार भइराखेको कुरा तपाईँ हेरिराख्नु भएको छ। यो बालुवाटार र ललिता निवासको सम्बन्ध के हो? सरकार किन यसरी नाङ्गिएको तपाईँले के देखिराख्नु भएको छ, बताइदिनु त।
अनि यसमा चाहिँ यो कस्तो छ भने यो भ्रष्ट आचरण भएका शासकहरूको चाहिँ क्रियाकलापबाट उत्पन्न परिस्थिति हो अहिलेको है। यो कसैले चाहिँ यो मतलब प्रायोजित होइन यो समस्या, किनकि यिनीहरूले जुन कुकर्म गरे त्यसको परिणति हो यो जनताको विद्रोह, शासकहरूको कमजोरीको, गैर जिम्मेवारीको र उनीहरूले गर्ने भ्रष्टाचारको, उनीहरूले गर्ने कुशासनको, उनीहरूले गर्ने चाहिँ नातावाद कृपावादको परिणाम हो यो है। त्यसो भएको हुनाले यो चाहिँ एउटा जनविद्रोहको कुरा अथवा परिवर्तनको कुरा चाहिँ जनताले गरेका हुन् र त्यो आम नेपालका बुद्धिजीवीहरूले पनि अन्दाज अथवा अनुमान गरिरहेको एउटा अवस्था हो। अब तपाईँले बालुवाटारको जुन कुरा गर्नुभयो, अब कस्तो नेता चाहिँ हामीले नेपालीहरूले जन्मायौँ भने यस्ता नेता जन्मायौँ कि जसले आफ्नो भूगोल मिचिँदा चाहिँ त्यो मौन बस्छ, अनि बालुवाटारभित्रको अथवा कहीँभित्रको 4 आना 8 आना 1 रोपनी होइन आफ्ना नाममा गरेर त्यसले चाहिँ गर्वानुभूति गर्छ होइन। यस्तो खालको चाहिँ विवेकहीनता र यस्तो खालको चाहिँ एउटा दरिद्र मानसिकताका चाहिँ मान्छेहरूले हाकेको देश हो यो। त्यसो भएको हुनाले ललिता निवासको प्रश्न के हो त भन्दाखेरि, बालुवाटारको प्रश्न के हो त भन्दाखेरि, जब चाहिँ प्रजातन्त्रका लागि सङ्घर्ष चल्दै थियो 7 सालमा, त्यति बेला चाहिँ सुवर्ण शमशेरले प्रजातान्त्रिक चाहिँ नेताहरूसँग उनले मिलेर चाहिँ काम गरेको हुनाले 17 सालमा राजा महेन्द्रले चाहिँ जब पञ्चायती व्यवस्था लागू गरे त्यति बेला उनले त्यो जफत गरेको सुवर्ण शमशेरको सम्पत्ति हो। तर पछि चाहिँ के गरियो त भन्दाखेरि जब उनले चाहिँ त्यो सम्पत्ति जफत गरे, प्रधानमन्त्री कार्यालय निवास, के अरे प्रधान न्यायाधीशको चाहिँ ऊ र त्यति बेलाको चाहिँ के अरे राज परिषद स्थायी समिति भन्ने थियो उसको प्रमुख लगायत राज्यका के अरे 4वटा अङ्गका चाहिँ प्रमुखहरूलाई त्यहाँ राख्ने गरिकन चाहिँ उनले त्यो जमिन चाहिँ मतलब अधिकरण गरेका थिए राजा महेन्द्रले। तर पछि जब चाहिँ यो 46 पछि के गरियो त भन्दाखेरि त्यो सुवर्ण शमशेरको छोरालाई चाहिँ त्यो जमिन चाहिँ मुआब्जा के के गरेर त्यो जमिन चाहिँ उहाँलाई फिर्ता गरियो। त्यसपछि उहाँले चाहिँ कतिलाई बेच्नुभयो, त्यसपछि अरूले कतिलाई बेचे, त्यो प्रक्रिया निरन्तर चलिरह्यो। तर यस्तो दुर्भाग्य भएको रहेछ त्यो केसमा, त्यसमा चाहिँ प्रधानमन्त्रीहरू त्यति बेलाका है, त्यति बेलाका मन्त्रीहरू, त्यति बेलाका सचिवहरू, त्यति बेलाका चाहिँ न्यायाधीशहरू, त्यति बेलाका मालपोत अधिकृतहरू होइन, ती सबै यी गद्दारहरू, चोरहरू, डाकाहरू मिलेर त्यो काम गरिएको रहेछ। यसमा धेरै फस्नेवाला छन् है, धेरैले फस्नुपर्छ, फस्नेवाला छन्। म त व्यक्तिगत रूपमा त के भन्दैछु भने त्यसलाई छानबिन गर्नका निमित्त उच्च स्तरीय नागरिक आयोग गठन गरेर त्यति बेलाका ती मान्छेहरू जीवित छन् भने तिनलाई चाहिँ बाँधेर टुँडीखेलमा लगेर तिनीहरूलाई सुट गर्नुपर्छ, जनताले सुट गर्नुपर्छ। बालुवाटारभित्र बसेर देशका विरुद्ध चाहिँ अपराध गर्ने, देशको सम्पत्ति बेच्ने, आफ्ना नाममा पार्ने, यो त अपराध हो नि त। त त्यसपछि यति मात्र के गरेन यिनीहरूले, के गरे त भन्दा त्यो केसको फाइल नै छैन, को कसले कहाँ कहाँ बाँडे, यिनीहरूले के के गरेर खाए, त्यसको फाइल समेत छैन, त्यो फाइल कहाँ जलाइदिए यिनीहरूले। यो उदाहरण मात्र हो, अहिले यो बाहिर आएको उदाहरण हो, त्यो फाइल जलाइएको छ, त्यसको कुनै प्रमाण छैन भन्ने कुरा। देश हाँक्ने ठाउँमा बसेर देश हाँकिरहेकै चाहिँ मान्छेहरूले, नेताहरूले चाहिँ त्यहाँभित्रको सम्पत्ति हिनामिना गर्ने, आफ्नो नाममा पार्ने अथवा आफ्नो आफन्तको नाममा पार्ने, यो कति कुन हदको अपराध हो भन्नुहोस् त। यो एउटा चाहिँ एउटा सचेत नागरिकका दृष्टिकोणबाट हेर्दाखेरि यो सहन सकिने कुरा हो। यो सामान्य प्रकृतिको दण्ड दिएर यस्ता अपराधीलाई चाहिँ कतै लगेर चाहिँ जेलमा थुनेर मात्रै राखेर चाहिँ हामीले चाहिँ त्यो आत्मतुष्टि लिने एउटा परिस्थिति छ र अहिले। किनकि जनताले आफ्नो एउटा चाहिँ देशभित्र होइन एउटा चाराना चाहिँ जमिन चाहिँ नपाएर सुकुम्बासी जीवन चाहिँ बिताउनु परेको छ बागमतीका पुल मुनि भने, अनि शासकले चाहिँ बालुवाटार चाहिँ बेचेर आफ्नो नाममा राख्ने, योभन्दा ठुलो गद्दारी, योभन्दा ठुलो बेइमानी, योभन्दा ठुलो जनघात अरू के हुन सक्छ?
त्यसो भएको हुनाले मैले त्यसै भनिराखेको छैन, यो बालुवाटारभित्रको काण्डमा यो बाहिर आयो है। प्रधानमन्त्री ओलीले म भ्रष्टाचार गर्न दिन्न, म अन्याय हुन दिन्न, म चाहिँ म जस्तो कोही छैन भन्नुहुन्छ नि उहाँले। उहाँको परीक्षा हुन्छ अब यसमा, उहाँको स्वरूप के हो, उहाँको वास्तविक रूप के हो देखिन्छ यसमा। उहाँले जीवित भएका चाहिँ त्यति यो कहाँबाट यो सुरु भयो त्यो बदमासी है, त्यो जमिन उहाँले चाहिँ त्यो सरकारको चाहिँ अधीनमा ल्याउनुपर्छ। त्यहाँभित्र चाहिँ को को चाहिँ ले कति कति बदमासी गरेर त्यो कस कसको चाहिँ नाममा छ त्यो खोज्नुपर्छ है। त्यो सम्पत्ति जस्ताको तस्तै उहाँले ल्याउन सक्नुभयो भने उहाँले अरू केही नगरे पनि जनताले चाहिँ आहा हाम्रो प्रधानमन्त्रीले त साँच्चै यो बोल्दो मात्रै रहेनछ, गर्ने पनि रहेछ भनेर जनताले पत्याउँछन्। उहाँले त्यो गर्नु भएन भने यो केपी ओलीको परीक्षाका निमित्त आएको यो चाहिँ केस हो, यो बाहिर आएको नभए अहिलेसम्म त यिनीहरूले लुकाएका रहेछन् नि होइन। यसमा हिजोका शासकहरू राजाहरू को को पनि फसे होलान् होइन, थाहा हुँदैन कसले के गर्यो भन्ने कुरा। बालुवाटार बेचिएको 46भन्दा अगाडि बेचिएको हो भने थाहा हुनुपर्छ कि पर्दैन? यदि राजाले त्यो थाहा हुन्थ्यो भने त उनले के गर्थे होलान् नि। त त्यो कहिलेदेखि सुरु भयो त भन्दाखेरि 46 पछि होइन, जब चाहिँ के अरे प्रजातान्त्रिक शासन व्यवस्थाको जुन प्रक्रिया सुरु भयो त्यहाँबाट यो चलखेल भएर अनि त्यसपछि यो अहिले पनि यो बाहिर किन आएको त भन्दाखेरि यहाँ कसैलाई के भाग पुगेन, त्यहाँबाट कसैले केही पाएन, जो तत्त्व त्यहाँभित्र कमजोर तत्त्व थियो त्यो त्यसले बाहिर ल्याएको हो र अनि यो जनताले अथवा नेपालीका बिचमा यति ठुलो चाहिँ अपराध गरेको कुरा बाहिर आयो।
यो चलखेल भयो,
त्यसमा यो गम्भीर प्रकृतिको अपराध हो। यो अपराधमा राज्य अथवा सरकार यदि यो चाहिँ अथवा जनताबाट चाहिँ जनताका दुई तिहाईका बहुमतको सरकार हौँ भन्ने जुन खालको घमण्ड गरिराखेको छ अहिलेको सरकारले, अहिलेका मन्त्रीहरूले, प्रधानमन्त्रीले जुन गरिराख्नु भएको छ, गरेर देखाउनुहोस् न त। अब
यो त एउटा पछिल्लो सरकारी निवास नै बेचेर चर्चा आइसकेपछि यो बाहिर आयो, यो भण्डाफोर भयो, जनताले थाहा पाए, यो एउटा पाटो भयो। तर बालुवाटारभन्दा 30औँ गुणा बढी भ्रष्टाचारका अन्य अपराधहरू भएका छन्। स्वरोजगार कोषको 7 खर्ब, वाइट बडीको 6.5 अर्ब लगायत एनसेलको 60 अर्ब, यी विषयहरू अहिलेसम्म काहीँ पनि बाहिर ती दोषीहरूलाई कारवाही गर्ने, छानबिन गर्ने, त्यो भ्रष्टाचारीलाई चाहिँ दण्ड गरेर राज्यको ढिकुटीमा त्यसलाई तान्ने खालको कुनै पनि प्रयत्न चाहिँ भएको छैन। एनसेलले कर नतिर्नलाई अर्को रिट निवेदन दायर गरेको छ। अब वाइट बडीको कुरा सेलाइसक्यो भने पनि भयो। यी यस्ता तमाम विषयहरू उद्घाटित हुने, बाहिर जनतामा आउने पनि, तर कार्यान्वयनका निम्ति सरकार नलाग्ने, दबाब दिन बुद्धिजीवीहरूले पनि सशक्त ढङ्गले दबाब दिन, प्रभावकारी ढङ्गको दबाब नपुग्ने यो स्थिति रह्यो भने आउने हल्ला गर्ने चुप लाग्ने, आउने हल्ला गर्ने चुप लाग्ने, यही हो त समाधान। अब
यो यसले चाहिँ अब विकराल रूप लिन्छ। तपाईँले मैले देख्दाखेरि, हामीले देख्दाखेरि के देख्छौँ भने यो शासकले अथवा शासन गरिरहेका छौँ भनेर जो देखिन्छन् पात्रहरू, तिनले चलाएको देश होइन यो बिचौलियाहरूले चलाएको देश है। अदालतले एनसेललाई कर तिर्न सरकारलाई चाहिँ कर उठा भनेर आदेश दियो। अब फेरि त्यही अदालतमा फेरि एनसेलले मुद्दा हालेर चाहिँ अहिले कर तिर्ने अरू एक दुई वर्ष चाहिँ कर तिर्न नपर्ने गरिकन चाहिँ फेरि अर्को आदेश, नतिर्ने नियतमा भनेको के भने यो अदालत भनेकै कस्तो भयो त भन्दाखेरि यो सरकारलाई सपोर्ट गर्ने अथवा नेपाली जनताको हितमा, राज्यको हितमा काम गर्ने भन्दा पनि यो बिचौलियाहरूको चाहिँ प्रभावमा काम गर्ने यो एउटा अखाडा भयो।
समग्रमा नतिर्ने नियतमा छ,
म सम्मानित अदालत कुनै बेलामा थियो सम्मानित भन्थेँ म, अहिलेका न्यायाधीशहरू भनेका ती पार्टीका चाहिँ भक्तहरू छन्, त्यहाँ पार्टीको सिफारिसमा गएका ती मतलब कस्तो भने पार्टीका झोलेहरू हुने यी न्यायाधीश भनेका। मलाई मानहानिको मुद्दा लगाउनु फरक पर्दैन, जसको मानै छैन यस्ता सिल्लीहरूलाई मैले बोल्दा मानहानि हुन्छ त्यस्ताको। जसले मैले यतिसम्म सुनेको छु कि कुनै विकास निर्माणमा होइन त्यहाँ चाहिँ ठेकेदारले चाहिँ ठेक्का लिन्छ, त्यो सुरु गर्छ उसले है, अनि त्यसपछि अर्कोलाई के गर्छ, मुद्दा हाल्न लगाउँछ। यहाँ चाहिँ यो हाम्रो चाहिँ हामीले मुआब्जा पाउनु पर्यो अथवा हाम्रो जमिन मिचियो, यहाँ भयो त्यहाँ भयो भनेर चाहिँ अर्कोलाई मुद्दा हाल्न लगाउँछ। अनि त्यो अदालतका न्यायाधीशहरूसँगै त्यो मिलेको हुन्छ, त्यो बिचौलिया त्यो ठेकेदारसँग पनि मिलेको हुन्छ। ठेकेदार, न्यायाधीश र त्यो बिचौलियाको मिलोमतोमा विकास निर्माणका कार्यहरू रोक्न चाहिँ सर्वोच्चले आदेश गर्छ। के हो त्यो सर्वोच्च, के हो यी न्यायाधीश भनेका यी घामटहरू? विकास रोक्ने हो, ठेकेदारसँग मिलेर पैसा खाने हो, बिचौलियासँग मिलेर चाहिँ अदालत चलाउने हो। त्यसो भएको हुनाले नेपाल अहिले नेपालमा अदालत छैन, नेपालमा न्याय छैन। यी के हुन् त भन्दा यी भ्रष्टाचार गर्ने अखाडा हुन्। अदालत भनेको भ्रष्टाचारीहरूको अखाडा हो। म ठोकेर भन्न सक्छु, ल मलाई फाँसीमा चाहिँ चढाओस्, किनकि यो लोकतन्त्रले दिएको, प्रजातन्त्रले दिएको, यो मेरो एउटा नागरिकको चाहिँ हैसियतबाट मैले भन्दैछु। मलाई दिएन त न्याय, जनतालाई दिएन त न्याय, दिएन नि यिनीहरूले, होइन? किनकि यहाँ चाहिँ एउटा गरिबलाई, एउटा सामान्य नागरिकलाई चाहिँ समस्या पर्दाखेरि महिनौसम्म यिनीहरूले चाहिँ, वर्षौँसम्म यिनीहरूले चाहिँ हल्लाएर, होइन, वकिलहरूले पैसा खाने, न्यायाधीशले पैसा खाने, अनुहार हेरेर निर्णय गर्ने, अनि बिचौलियाले पैसा दियो भने चाहिँ त्यसको निर्णय गर्ने, लोग्ने स्वास्नीका झगडामा समेत चाहिँ नचाहिँदा चाहिँ काम गर्ने, यस्ता सिल्लीहरू बसेका छन् नि। यो कुनै न्यायालय नै होइन, यो भ्रष्टहरूको चाहिँ अखाडा हो, यो चोरहरूको, डाकाहरूको जनतालाई शोषण गर्ने निकाय हो त्यो अदालत बनेको। ल यो म यो ठोकुवाका साथ भन्न सक्छु, किनकि यिनीहरूले साँच्चीकै न्याय सम्पादन गरेको भए, साँच्चीकै चाहिँ यो न्यायपालिका भनेको होइन, एउटा भनाइ छ क्या, सरकार भनेको आकाशमा उड्ने चिल जस्तै हो है, त्यसले त्यो कुखुराको चल्ला जसरी टिप्न खोज्छ त्यति बेला चाहिँ के गर्छ कुखुराको माउले भने आफ्नो बच्चालाई आफ्नो प्वाखभित्र हाल्छ। न्यायपालिकाले त्यो गर्नु पर्थ्यो। सरकार भनेको आकाशमा उड्ने चिल जस्तै हो, न्यायपालिकाको भूमिका पोथी कुखुराको जस्तो हुनुपर्छ भन्ने भनाइ छ। के न्यायपालिकाले त्यो गर्यो? यिनले गरे न्यायाधीशहरूले, यी डाकाहरूले?
अझ बालुवाटार नै सरकारी जमिन होइन भन्ने फैसला गरेको पनि पाइयो।
अनि यी डाका होइन, डाकाहरूले चलाएको देश यो। सत्तामा डाका, अदालतमा डाका, होइन, पुलिसमा डाका, होइन, अख्तियारमा डाका, मालपोतमा डाका, भूमि सुधारमा डाका, कहाँ छैनन् डाका?
अख्तियारमा उस्तै, अख्तियारको पनि कुरा त्यही छ।
यो डाकाहरूले चलाएको देश होइन। डाकाहरूले चलाएको देश हुनाले आज जनता विद्रोहमा उत्रिया छ। यिनले चाहिँ जनतालाई चाहिँ दबाउँछु भन्ने यिनीहरूले चाहिँ भ्रम होला है, यिनीहरूले त्यो कथित दुई तिहाईको मतको घमण्ड होला, वायात। जनताभन्दा शक्तिशाली कोही पनि हुँदैन। त्यसपछि यिनले गरेका यी लुट खसोट, यिनले गरेका जुन बदमासी, यी न्यायाधीश भन्नेहरूले गरेका अपराध है, यिनले के के गर्छन्, त्यसै मारे हो त्यो एउटा के बम भन्नेलाई बन्दुक हानेर मार्यो नि एउटाले, न्यायाधीशलाई गोली हानेर मार्नुपर्ने स्थिति त्यसै आएको हो। अब यिनलाई कसैले हान्यो भने के अन्यथा हुन्छ? त्यो हुँदैन। त्यसो भएको हुनाले यी के हुन् त भन्दाखेरि यी शासकहरूलाई, भ्रष्ट शासकहरूलाई मद्दत गर्ने, भ्रष्ट ठेकेदारहरूलाई मद्दत गर्ने, ती बिचौलिया चाहिँ अपराधीहरूको चाहिँ डिजाइनमा काम गर्ने कठपुतली हुन् न्यायाधीश भनेका नेपालका। यिनीहरूलाई जब ठेगान लगाउन सकिँदैन नि, अब प्रत्येक जिल्लामा होइन, यो अदालत नै खारेज गरिदिनुपर्छ, जनअदालत खडा गर्नुपर्छ।
अझ नागरिकताका विषयमा त झन् ठुलो राष्ट्रघात गरे
राष्ट्रघात नागरिक हेर्नुहोस् त नागरिकताको विधेयकमा होइन, पाकिस्तानको अदालतको अस्ति एउटा प्रसङ्ग उठाएको थियो, यस्ता विषयमा, यस्ता महत्त्वपूर्ण विषयमा चाहिँ सरकारभन्दा पनि बलियो त्यहाँको अदालत है। देश जोगाउनका निमित्त चाहिँ त्यहाँको पाकिस्तानको अदालतले महत्त्वपूर्ण निर्णय गरेको थियो भन्ने एकजना चाहिँ विज्ञले अस्ति चाहिँ मलाई एउटा अनौपचारिक छलफलमा उहाँले सुनाउनु भएको थियो। नागरिकताको विषयमा त कमसेकम अडिन्छ है अदालत, किनकि निर्णय उसले चाहिँ रोक भनेर चाहिँ थियो, आशा थियो, बाण भनिदियो होइन।
भन्ने आशा थियो, आम जनतालाई त आशा थियो, बुद्धिजीवीहरूलाई आशा थियो।
कस्तो विवेकहीन न्यायाधीश रहेछ त्यो, त्यो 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 मातृभूमिप्रति पाप लाग्छ, त्यो अपराधी हो, त्यो को निर्णय गर्ने, त्यो सिल्ली हो। किन सिल्ली हो भने त्यसले यो जमिनमा आफू जन्मिएको त्यसलाई हेक्का छ कि छैन? त्यसको पुर्खा को हो? त्यो विदेशी हो न्यायाधीश, त्यो पछि आएको अङ्गीकृत हो त्यो न्यायाधीश। त्यसो हो भने त ठिकै छ निर्णय गर्यो, होइन भने कमसेकम त न्यायाधीश होस् भने क्या म यहीँबाट भन्छु त्यसलाई, त्यो न्यायाधीशलाई, त्यो सर्वोच्चमा बस्ने ती कति छन् ती घामटहरू न्यायाधीशहरू, तिनीहरूको विवेक खुलोस् भन्छु म। सुट गर्छ भोलि है, देश विखण्डन भयो, हामी अल्पमतमा पऱ्यौँ भने महात्मा गान्धीले नाथुराम गोडसेले सिद्ध्याएको होइन, यी न्यायाधीशहरूले घरमा गएर हान्ने हो, हान्छ भोलि जनताले। किन हान्छ त भन्दा देश मार्ने अधिकार छैन यिनीहरूलाई, अरू केही नगरे पनि त्यतिसम्म निर्णय गर्न सक्थ्यो नि। 46 पछि अथवा कहिले 9 सालदेखि 19 सालदेखि पञ्चहरूले कति बेला के बदमासी गरे, कहिलेदेखि विदेशीले अङ्गीकृत नागरिकता लिए, त्यसको तथ्याङ्क हेरेर, ती तथ्य प्रमाणहरू हेरेर बाहिरबाट आइबसेका नागरिकहरूलाई अङ्गीकृत नागरिकता दिने, तर अङ्गीकृत नागरिकतावालाका सन्तानहरूलाई चाहिँ नागरिकता चाहिँ दिने, नेपाली नागरिकता दिने, तर वंशजको नागरिकता नदिने, किनकि उनीहरूले भोलि राज्यका महत्त्वपूर्ण ठाउँमा बस्छन् र त्यति बेला चाहिँ वास्तविक नेपालीहरू अल्पमतमा पर्छन्। यति कुराको चेतना नहुने सिल्ली न्यायाधीश हुन्छ? त्यो दलाल होइन, त्यसले पैसा खाएको छैन। त्यो भएर यी नेताहरूले जसरी चाहिँ विदेशीको डिजाइनमा काम गरिराखेका छन् नि, यो अदालत पनि त्यो विदेशीहरूको पन्जामा परिसकेका छ, त्यो अदालत स्वाधीन छैन। त्यसो भएको हुनाले यो सम्पूर्ण रूपले यसलाई उथल पुथल गरेर न्यायाधीश पढेको चाहियो, न्यायाधीश चाहिँ सिफारिसको होइन, योग्यताका आधारमा क्रमशः आउनु पर्यो है, अनि मात्रै त्यो न्यायालय हुन्छ, त्यसले न्याय दिन सक्छ, त्यसले मुलुक जोगाउन सक्छ। यी सिल्लीहरू पार्टीले चाहिँ सिफारिस गरेर पठाएका होइन, झोला बोकाइदिएका, उहाँ नेताका घरमा गएर जी हजुरी गरेर न्यायाधीश भएका यस्ता सरदारहरूले न्याय दिन्छन्?
झोला बोकाइदिएका सदस्यहरू।
यिनले चाहिँ देश जोगाउँछन्? यिनले चाहिँ देशका पक्षमा न्याय गर्छन्? नेपाली जनताका पक्षमा न्याय गर्छन्? गर्दैनन्। त्यसो भएको हुनाले यिनीहरूबाट हामीले आशा गर्नु हुँदैन।
अनिलजी, अब यो जस्तो अख्तियारकै कुरा हेर्ने हो भने अदालत जसो गरिराखेको छ, अख्तियार चाहिँ जो जो भ्रष्टाचार विरोधी हुन् तिनलाई तिनलाई समातेर दुःख दिइरहेछ, जस्तो प्रेम सञ्जेललाई अहिले नचाहिँदो लफडा लगाइदिइराखेको छ।
एकदम। यसमा त अख्तियार त के भने, अख्तियार भनेकै के हो त भन्दाखेरि भ्रष्टाचार कसरी गर्ने भन्ने तालिम केन्द्र हो त्यो। त्यो अख्तियार भनेको तपाईँले चाहिँ भ्रष्टाचारीहरूलाई होइन अथवा समाजलाई चाहिँ अप्ठ्यारो पार्ने होइन, राज्यको चाहिँ सम्पत्ति चाहिँ हिनामिना गर्ने होइन, जथाभावी गर्ने, मनपरी गर्नेहरूलाई नियन्त्रण गर्ने, तिनलाई कारवाही गर्न, त्यो हुन नदिने निकायका रूपमा स्थापना, त्यो कन्सेप्टबाट स्थापना भएको हो नि। तर पछिल्लो समय त के भयो भने अख्तियारमा गएपछि होइन, अनि कोसँग कहाँ कहाँ कसले के के गरिराखेको छ त्यो अनुसन्धान गर्ने, कोसँग कति पैसा छ कहाँबाट त्यो सिकाउने निकाय हो। एकजना प्रहरीको भाइले है, जनपद प्रहरीको मैले चिनेको भाइले मलाई यो 2-4 दिन अगाडि नै मलाई भन्यो, मलाई सर हजुरसँग त के अरे सूर्यनाथ उपाध्याय पूर्व अख्तियार आयुक्त हुनुहुन्छ, उहाँले भनेपछि हुन्छ होला, मलाई त्यहाँ ल्याइदिनुहोस् न, मलाई खान पुगेन, 16-17 हजार मात्र चाहिँ तलब हुन्छ, यसले त के गर्ने, मैले बालबच्चा पढाउने कि मैले खाने कि होइन, मलाई पुगेन, अनि त्यहाँ भएको भए पैसा कमाउन सकिन्थ्यो सर, त्यहाँ मलाई भनिदिनुहोस् न त्यहाँ भनेर भन्न आयो मलाई, ल हेर्नुहोस् त। भने अख्तियार भने त के रहेछ भने भ्रष्टाचार गर्न सिक्ने र सिकाउने तालिम केन्द्र हो त्यो, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय होइन। त्यस्तो निकायमा त आगो लाउनुपर्छ। त्यसमा त म भएँ भने आगो लगाइदिन्थेँ सालेहरू, बदमास हुन् नि यिनीहरू। जुन कुरा जिम्मेवारी दिएको छ राज्यले, अथवा राज्य भने के हो, राज्य भने अमूर्त कुरा होइन, राज्य भनेको जनता हो, जनताको हितमा काम गर्न भनेर पठाएको होइन, त्यो ठाँटको जिन्दगी त्यस्ता ती चिल्ला गाडी चढेर हिँड्न पठाएको होइन, त्यत्रो सेक्युरिटी त्यहाँ दिएको होइन तिनीहरूलाई, तिनीहरूले त्यो गर्न मिल्छ त्यहाँ बसेर?
अनिलजी, वास्तवमा जनताको आक्रोशको प्रतिनिधित्व तपाईँले गर्नुभयो। वास्तवमा स्वाभिमानी सचेत नागरिकलाई यो सह्य विषय छैन, तर सबैतिर बत्ती निभेको स्थिति छ। अदालत निभ्यो, अख्तियार निभ्यो, संवैधानिक निकायहरूमा झ्याप्पै बत्ती निभेको स्थिति छ। झिल्को चाहिँ कता छ त? यो जाँदा जाँदै अन्तिममा कुराकानीमा।
होइन, यो बत्ती बल्नकै निमित्त म भन्दैछु तपाईँलाई, यो बत्ती बल्नकै निमित्त यो अँध्यारो भइराखेको हो है। अँध्यारो भएपछि मात्रै बत्ती बल्ने हो, बत्ती बाल्नुपर्ने आवश्यकता अँध्यारो भएपछि हो। त्यो भएर यिनीहरूले अँध्यारो, यिनको दिमाग यिनीहरूको ठिक छैन, यिनीहरूका चरित्र ठिक छैन, आचरण ठिक छैनन्, यिनीहरू विदेशीबाट सञ्चालित छन्, चाहे त्यो अदालतको न्यायाधीश होस्, चाहे अख्तियारको चाहिँ फटा होस्, आयुक्त होस्, चाहे त्यो जोसुकै होस्, यी सब गुलामहरू हुन्। यी गुलामहरूबाट चाहिँ यो मुलुक अन्धकारमा फसेको हो। यिनीहरू हुन् यो मुलुकलाई अन्धकारमय बनाउने माध्यम यिनीहरू हुन्। अब उज्यालो कसै न कसैले बाल्छ, बत्ती बाल्नुपर्छ। म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क हुनुहोस् भन्छु, ढुक्क हुनुहोस् है। हामी ती नागरिकता, अङ्गीकृत नागरिकता हामी खारेज गर्छौँ, नेपाली जनताले खारेज गर्छ, भोलि गर्नुपर्छ, त्यो हामी गर्छौँ। भ्रष्टाचारीहरूलाई कहाँ कहाँ छन् तिनीहरूको चाहिँ नाली बेली के के खाए तिनीहरूले, त्यो सब कुराको चाहिँ अनुसन्धान गरेर तिनीहरूलाई खोरमा हाल्ने हो है। भ्रष्टहरूलाई, विदेशीका दलालहरूलाई चाहिँ ठेगान लगाउने हो। सबै कुरा जनताले गर्छ भोलि। यिनीहरूले जे जे गर्दैछन् जनतालाई अगाडि चाँडो आऊ, हामीलाई सिद्ध्याउ है भनेर यिनीहरूले भन्दैछन् जस्तो लाग्दैछ मलाई। त्यसो भएको हुनाले विकल्प रहित छैनौँ हामी, विकल्प छ। नेपाली जनता हो विकल्प, नेपाली जनताको विद्रोह हो विकल्प। अब जनताले चाहिँ आफ्नो तरिकाले चाहिँ एउटा विद्रोहका निमित्त तयार गर्नुपर्छ र बत्ती जनताले बाल्नुपर्छ अब यो मुलुकको रक्षाका निमित्त। यसमा चाहिँ हामी कसैले पनि चाहिँ अब सिद्धियौँ गयौँ केही पनि छैन, यहीँ बाहेक अर्को विकल्प छैन भन्नेतिर हामीले सोच्नु हुँदैन। विकल्प हुन्छ हरेक कुराको।
धन्यवाद अनिलजी। आदरणीय दर्शकवृन्द, पछिल्लो अवस्थामा मुलुकको पछिल्लो अवस्था कस्तो छ, शासकहरू जनताप्रति कति जवाबदेही छन्, राष्ट्रको स्वाधीनताप्रति कति जवाबदेही छन् भन्ने कुरामा हामीले बढी केन्द्रित भएर छलफल गऱ्यौँ। यहाँ नागरिकता बेचिएको छ, अख्तियारमा भ्रष्टाचार विरोधीलाई दण्ड गर्ने कुनियतहरू जागृत भएका छन्। यस्ता खालका आम विकृतिहरू किन हुन्छन्? सरकारी जमिन किन सुरक्षित छैन? सरकारको निवास, सरकारका अधिकारीहरू बस्ने निवास नै असुरक्षित हुने, राष्ट्र नै असुरक्षित हुने, जनता नै असुरक्षित हुने, आम रूपमा भोकमरी र अभावहरू चाहिँ चुलिँदै जाने यो स्थिति किन हुन्छ? हामी यसको समाधान चाहन्छौँ र यी विषयहरूलाई उद्घाटित गरिरहेका छौँ। हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। हाम्रो काम विषयलाई उद्घाटित गर्ने हो, धारणा बनाउने, जागृत हुने र सही सुशासनको पक्षमा अगाडि बढ्ने काम नागरिकको दायित्व हो। यो भन्दै धारणा बनाउने जिम्मा तपाईँहरू दर्शकलाई सुम्पँदै हामी यो कार्यक्रमबाट बिदा चाहन्छौँ। अनिलजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।